दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 1 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका व्यथिति विसङ्गति, भ्रष्टाचार नेताहरूलाई अन्तरिम सरकारले किन हाल्न सकेन जेल, के कस्ता फाइलहरू पल्टाउँदैछ त अन्तरिम सरकारले, गफ मात्रै ठुला काम भन्ने शून्य, निर्वाचन केन्द्रित पनि हुन सकेन अन्तरिम सरकार। नेपाली राजनीतिमा फेरि ओली र देउबाको हाबी हुन सक्ला, प्रचण्डको हाबी हुन सक्ला, यो पनि एउटा चासोको विषय बनेको छ। साथै आजको मौसमबारे विशेष जानकारी दिनेछौँ। आजको दिन शुभ रहोस् दर्शकवृन्द। 11औं महाधिवेशन मङ्सिर 27 गते पोखरामा गर्ने नेकपा एमालेको निर्णय, जेनजी सहित परिवारले कहिले पाउँछन् त न्याय, छिनछिनमा राजदूतहरू फिर्ता बोलाउँदा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पर्ने देखिन्छ। प्रकाश शरण महत। विदेश भ्रमणको नयाँ नियम, दुई टोली बनाएर उडे संसदका 6 अधिकारी, भण्डारीको सदस्यता नवीकरण माग्नेलाई ओलीको जवाब, माइती बनेर आउन पर्दैन। किन विद्यादेवी भण्डारीप्रति आक्रोशित छन् त केपी शर्मा ओली? तत्कालीन गृह सचिव दुवाडीमाथि उपत्यका छान्न लगाइयो रोक, मेरो काँधमा जिम्मेवारी छ, पूरा नगरी कुनै हालतमा राजीनामा दिन्न, एमालेबाट राजीनामा नदिने केपी शर्मा ओलीको हट। आखिर के एमाले अध्यक्ष ओलीले नेकपा एमालेको खरानी मात्रै बाँकी राख्न खोजेका हुन् त? जनमत पार्टी विभाजनको रिटमा अल्पकालीन आदेशले सीके राउतको पार्टी फुट्नबाट बच्यो। केन्द्रीय समितिमा ओलीको आक्रोशले नेकपा एमालेका नेताहरू सबै थरथर थरथर कामे। 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 55 वर्षसम्म देउबा कसरी रहिरहे नेपाली काङ्ग्रेसको नेतृत्व तहमा 11औं महाधिवेशन मङ्सिर 27मा कसरी चुन्ला नेतृत्व एमाले, यसबारेमा जानकारी। हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले फागुन 21 गतेको निर्वाचनलाई पार्ला असर। रवि लामिछानेबारे खुसीको खबर आजको समाचारमा। जेनजी उलटफेरमा प्रष्ट, निर्वाचनमा नो if note, नेताहरू त्रासमा। अब हेर्नुहोस् पूरा समाचार। बालेन शाहबारे ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते देशका सडकहरूमा ओर्लिएका युवाहरूले केवल आक्रोश देखाएनन्, उनीहरू अब निर्णय लिन र मतदान मार्फत आफ्नो भविष्य बनाउने अधिकारको मागमा उत्रिएको प्रष्ट सन्देश दिएका छन्। जेनजी आन्दोलनले बेरोजगारी, भ्रष्टाचार र दल केन्द्रित शासनप्रतिको असन्तोषका साथ प्रत्यक्ष कार्यकारी निर्वाचन र पारदर्शी शासनको आवाज बुलन्द गरेको छ। सडकमा चोटपटक खेप्दै पनि युवा आफ्नो निर्वाचन अधिकार र जवाबदेही सरकारको इच्छामा दृढ छन्। भदौ 23 र 24 गतेका दिनहरूमा देशका सडकहरू असन्तुष्ट युवाहरूको विरोधका आवाजले आक्रोशमय थिए। युवा आक्रोशको गर्जन यतिसम्म थियो कि उनीहरूले शासकलाई क्षणभरमै घुँडा टेकाए र अब कुशासन गर्नेहरूलाई सधैँ झैँ सहँदैनौ भनी प्रष्ट सन्देश दिए। त्यस समय ती केवल भिडका दृश्य थिएनन्, नेपालको राजनीतिक इतिहासमा नयाँ चेतनाको उदयको संकेत पनि थियो। जेनजी आन्दोलन नाम दिएको यो जनलहर युवाको गहिरो असन्तोष र परिवर्तनको आकांक्षाबाट जन्मिएको हो। अवसरको अभाव, बढ्दो बेरोजगारी, सर्वव्यापी भ्रष्टाचार, पुरानो राजनीतिक सोच र राज्य संयन्त्रप्रतिको गहिरो अविश्वासले युवाहरूलाई सडकमा ल्याएको हो। उनीहरू कुनै राजनीतिक दलका कार्यकर्ता होइनन्, बरु देशको भविष्यबारे उत्तरदायी नागरिकका रूपमा उभिएका हुन्। जेनजी आन्दोलनको मूल मर्म व्यवस्थाको अन्त्य होइन, सोचको रूपान्तरण हो। उनीहरूको प्रमुख मागमा संविधान पुनर्लेखन वा संशोधन, पछिल्ला 3 दशकमा सञ्चित सम्पत्तिको छानबिन, कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन, रोजगारी सिर्जना र शासनमा पारदर्शिता रहेका छन्। यी मागहरूले राजनीतिक, आर्थिक र नैतिक तिनै तहमा सुधारको आवश्यकता औलाएका छन्। सुरुवाती चरणमा यो आन्दोलन पूर्ण रूपमा नेतृत्वविहीन थियो। युवाहरूले डिजिटल माध्यम र सडक दुवैलाई आफ्नो आवाजको माध्यम बनाए। उनीहरूको असन्तुष्ट कुनै पार्टीको घोषणापत्रबाट होइन, आफ्नै अनुभव र पीडाबाट जन्मिएको थियो। तर अन्तरिम सरकार गठनको प्रक्रियामा हामी नेपालका संयोजक सुदन गुरुङ अगाडि आए र अहिले सरकारभित्र प्रभावशाली पात्रका रूपमा देखिएका छन्। गुरुङ बाहेक हाल 100 भन्दा बढी राजनीतिक, गैर राजनीतिक र स्वतन्त्र समूहहरू जेनजी आन्दोलनका नाममा सक्रिय छन्, जसले प्रधानमन्त्री सुशीला कार्की समक्ष फरक फरक मागहरू प्रस्तुत गरिराखेका छन्। यही कारणले प्रधानमन्त्री कार्की स्वयं अन्यलमा परेकी छन्।
कसलाई आधिकारिक समूहका रूपमा सम्बोधन गर्ने भन्ने स्पष्टता छैन। अब सबै समूह एकीकृत हुनुपर्ने सुझाव जेनजी अभियन्ताहरूलाई दिन थालिएको छ। जेनजी आन्दोलनले 3 दशकदेखि दल केन्द्रित राजनीतिक संरचनालाई हल्लाइदिएको छ। पुराना नेताहरू अब युवाको आवाजलाई बेवास्ता गर्न सक्ने अवस्थामा छैनन्, तर सबै युवाको आवाज समान रूपमा प्रतिध्वनित हुन सकेको छैन भन्ने आलोचना पनि उठ्न थालेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर राजनीतिक दलहरूले गरेपछि आन्दोलनका समूहहरूमा अन्यलता देखिएको छ। सर्वोच्च अदालतमा रिट दर्ता भइसकेकाले संसद पुनर्स्थापना हुने सम्भावना जीवित छ, तर जेनजी समूहहरू निर्वाचनको पक्षमा दृढ छन्। उनीहरू निर्वाचन मार्फत नयाँ जनादेश चाहन्छन्, टालटुले पुरानो संरचना होइन। सबै कठिनाइका बीच पनि जेनजी आन्दोलनलाई केवल युवाको आक्रोश भनेर खारेज गर्न सकिँदैन। यो पुस्ता परिवर्तनको संकेत हो। करिब 2 दशक अघि युवाहरूले लोकतन्त्रका लागि सडक तताएका थिए। आजका युवाहरू जवाबदेह लोकतन्त्रका लागि सङ्घर्ष गरिराखेका छन्। उनीहरू अब केवल बोल्ने होइन, निर्णय लिने अधिकार माग्दैछन्। यो आन्दोलनले सत्ता र नागरिक बीचको सम्बन्ध पुनर्भाषित गरेको छ। राज्य केवल शासक होइन, उत्तरदायी संरचना बन्नुपर्ने चेतावनी समेत युवाहरूले दिएका छन्, जसले गर्दा सुशीला कार्की नेतृत्वको सरकारलाई त्यति सजिलो छैन सरकार चलाउन, किनकि 72-76 जनाको बलिदानीबाट ल्याएको अन्तरिम सरकारले जनताका माग र युवाहरूका माग सम्बोधन गर्न नसक्दा अझै पनि यो सरकारमाथि गम्भीर त्रुटि सम्भावनालाई क्षीण पार्दै गएको युवाहरूले आक्रोशित पारेका छन्। जेनजीका नाममा घुसपैठ गरेर राज्यका ठूला संरचनाहरू, ऐतिहासिक संरचना सिंहदरबार, सर्वोच्च अदालत लगायतका शीतल निवास लगायत र व्यापारी भवनहरू जलाएर ध्वस्त पारिए। नेताहरूका घर कसैका बाँकी राखिएन। यो एउटा घुसपैठ थियो। जेनजी युवाहरू त्यो गतिविधिमा संलग्न थिएनन्, किनकि एकले अर्काको घर जलाउने राजनीतिक पार्टीभित्रै प्रतिशोधको राजनीति गरेर एमाले काङ्ग्रेस, काङ्ग्रेस र एमालेका पार्टी कार्यालय जलाएर ध्वस्त पारे। दोष थोपारियो जेनजी नाबालक युवाहरूमाथि। राज्यले ताकी ताकी छाती र निधारमा गोली हानेर ठाउँको ठाउँ 19 जनाको 23 गते हत्या गरेपछि 24 गतेको विध्वंसले देशमा आगो बल्यो। देशभर एकैचोटि खरानी बन्यो देश, जसले गर्दा यतिखेर अर्बौं अर्बौं खर्बौंको नोक्सान यो देशलाई पुगेको छ। देश यतिखेर 20 वर्ष पछाडि आर्थिक अवस्थाले धकेलिएको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरको अन्तिम साता गर्ने निर्णय भएको छ। नेकपा एमालेको मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन गर्ने निर्णय गर्दै केन्द्रीय कमिटी बैठक समापन भएको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पारित गर्दै शुक्रबार बैठक सकिएको हो। नेकपा एमाले नयाँ नेतृत्व चयन गर्न मङ्सिर 27, 28 र 29मा 11औं महाधिवेशन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। बैठकले सरकारले निर्वाचनको वातावरण नबनाएको निष्कर्ष निकालेको छ। सरकार मौन बसेको छ। प्रहरीबाट लुटेका हतियार बाहिर राखेर मतदान केन्द्रसम्म मतदाताहरू कसरी पुग्न सक्छन्? नेकपा एमाले निष्कर्ष निकाल्दै भन्यो, अहिले बहुआयामिक सङ्कटमा धकेल्ने अवस्था छ, निर्वाचन हुन नसक्ने अवस्था छ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै निर्वाचन आयोगलाई चुनौती दिन चाहिरहेको छ। उता भने निर्वाचन आयोगले तयारी अवस्थामा रहन दलहरूलाई पनि आग्रह गरेको छ भने यता राष्ट्रपति रामचन्द्र पौडेलले पनि निर्वाचनमा जानुको विकल्प नभएको बताइरहेका छन्। एमाले सरकारले मिडिया ट्रायल गर्दै दलहरूको चरित्र हत्या गर्ने काम गरिरहेको आरोप लगाएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार एमाले केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउँदै निर्वाचनको कार्यादेश पाएको सरकार निर्वाचनको वातावरण बनाउनेतिर नभएर दलहरूसँग सम्पर्क र संवाद नगरी निषेधको बाटो हिँडेको बताएका छन्। स्थान हद तोक्ने, राहदानी रोक्का गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई रोक्ने र मिडिया ट्रायल गर्ने काम सरकारले गरिरहेको बताउँदै उनले सन्देहपूर्ण पात्रहरूले धम्की दिने काम पनि भइरहेको जनाएका छन्। गौतमले यति बेला हिंसा र अपराधमा लाग्नेलाई पूर्ण रूपमा छुट दिने काम सरकारले गरेको आरोप लगाए। उनले यस्तो अवस्थामा निर्वाचनमा जाने कुनै आधार नदेखिएको निष्कर्ष पार्टीले निकालेको उनको भनाइ छ। गौतमले एमाले केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउँदै संसद पुनर्स्थापना बाहेक अरू विकल्पमा जान नसक्ने एमाले निष्कर्ष निकालेको छ, जसले गर्दा यतिखेर नेकपा एमालेमा कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्ने माग बलियो रूपमा उठेको छ। साथै केपी शर्मा ओलीले अहिले नै पदबाट राजीनामा नदिने बताएका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा उनले कुनै पनि हालतमा राजीनामा नदिने बताएका हुन्। राजीनामा मागबारे ओलीले भने, केही साथीले राजीनामा माग्नु भएको छ, मेरो काँधमा ठूलो जिम्मेवारी छ, त्यो पूरा नगरी छोड्दिन। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गर्ने बताएका छन्। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिहरूसँग फैसला मागौँला, पार्टीलाई तिक्तताका साथ नलगाउँ, मित्रताका साथ अगाडि बढ्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले सबै मिलेर जानुपर्ने अवस्था आएको बताएका छन् र माधव कुमार नेपाल लगायतका छुटेर गएका नेताहरूलाई पनि पार्टीमा पुनः फर्किन उनले आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माइती बनेर नआउन नेताहरूलाई चेतावनी दिएका छन्। एमाले केन्द्रीय कमिटिको बैठकमा उनले भण्डारीलाई राम्रोसँग जान्ने भन्दै उनको अप्ठ्यारो बेलाको साथी भएको स्पष्ट पारे। उहाँ असजिलो अवस्थामा हुनुहुँदा उपचार गर्न निर्णय गरौँ, म 5 लाख उठाइदिन्छु भनेर आग्रह गरेको हो। कसैले यहाँ ठुलो कुरा नगरौँ, म सजिलो बेलाको होइन असजिलो बेलाको साथी हो, बरु उहाँले आएर सघाउनु पर्ने हो। तर नेतृत्व भने कुनै पनि हालतमा नछन्ने ओलीको घोषणा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले कतिपय पुराना दल तथा अन्तरिम सरकारका मानिसहरू मुलुकको समस्याको एकमात्र समाधान निर्वाचन हो भनेर एकोहोरो रटन लगाएका छन्। तर मुलुकमा आजका दिनसम्म अनेक खालका समस्याहरू बलग्रेत्री देखिन थालेका छन्। जेनजी आन्दोलनको एजेन्डा नै स्मरण गर्ने हो भने यथास्थितिमा हुने निर्वाचनले कुनै समाधान दिँदैन। आन्दोलनको माग शीघ्र निर्वाचन होइन, सुशासन, स्थिर सरकार र भ्रष्टाचार नियन्त्रण हो। त्यसको लागि प्रत्यक्ष कार्यकारीको निर्वाचन अनिवार्य शर्त थियो। तर आन्दोलनको महिना दिन पुग्दा पुग्दै मुलुकमा सुशासनको अवस्था झन खराब भएको छ। नागरिकमा झन त्रास र आशंकाहरू पैदा भएका छन्। विद्रोहको नेतृत्वकर्ता भनेर आफूलाई परिचय गराउने समूहका केहीमा सत्ताको अतिभोग प्रकट हुन थालेको छ। त्यसकै कारण यो समूहका नेता हौं भन्नेहरूलाई आफैलाई सरकार ठानेर राज्यका निकायहरूमा हस्तक्षेप गर्न थालेका घटनाहरू धमाधम बाहिर आउन थालेका छन्। यस्तो काम कथिन सुशासनका नाममा भइरहेको देखिन थालेको छ। सरकारले यस्तो अवस्थाको नियन्त्रण गरेन भने निर्वाचन त टाढाको कुरा, शान्ति सुरक्षा पनि कायम हुन सक्दैन। पुरानो र नयाँमा केही फरक रहेन भन्ने प्रतिक्रियाहरू पनि आउन थालिसकेका छन्। जेनजी आन्दोलनको नेतृत्वकर्ता भनेर चिनाइएकाहरूबाटै यति बेला देशमा समानान्तर सरकार चलाएको जस्तो महसुस हुन्छ। यस्तो गतिविधिको नाम चाहिँ सुशासनका लागि भनिएको छ, तर काम चाहिँ शासनको अतिभोग जस्तो देखिँदैछ। समाजमा बदनाम भएका र आपराधिक पृष्ठभूमि रहेकाहरूले नै सरकार कार्यकारीमा रही गरिरहेका निरीक्षण र दिइरहेका निर्देशन तथा धम्कीहरूले त गम्भीर प्रश्न खडा गर्न थालेका छन्, जसलाई असली जेनजीहरूले नै नियन्त्रण गर्नुपर्ने देखिन्छ वा वास्तविक सरकार अति सचेत हुन आवश्यक छ। नत्र प्रशासनिक तहमा अराजकताले सीमा नाङ्नेछ। यसले दण्डहीनता बढेर समाजलाई भयंकर अस्तव्यस्त अवस्थामा लैजाने पक्का छ। मुलुकमा सरकार हुँदाहुँदै किन असम्बन्धित युवाहरूको झुन्डले राज्य संयन्त्रमाथि धावा बोलिरहेको छ? किन उनीहरूले सरकारी निकायहरूमा प्रवेश गरेर निर्देशन दिने र धम्काउने काम गरिरहेका छन्? के उही अवस्था ल्याउन जेनजी विद्रोह भएको हो? अहिले अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबाट चलिरहेको छ। यस सरकारका मन्त्रीहरू पनि छन्, तर यस सरकारका सरकारी कार्यालय प्रमुखलाई निर्देशन दिने, धम्काउने र राजीनामासम्म माग्ने काम भने जेनजीका अगुवाहरू हौं भन्नेबाट नै भइराखेको छ। यता जेनजीका नाममा सरकारी कार्यालय प्रमुखलाई धम्काउँदै हिँडिरहेको समूहको नेतृत्व गरिरहेका एकजना जेनजीका नेता भने आफै यसअघि ठगी धन्दामा संलग्न रहेको देखिन आएको छ। जेनजी उमेर समूहमा नपर्ने व्यक्तिहरू पनि आन्दोलनको अगुवा भनेर राज्यसँग सौदाबाजी गरिराखेका छन्। तिनी मध्येका एक सुदन गुरुङ नामका व्यक्ति पनि रहेका छन्। सुरुमा प्रदर्शनकारीहरूलाई पानी बाँड्न आएको बताउने गुरुङ किन राज्यसँग वार्ता गर्न सरखर भए? यसमा उनको के स्वार्थ लुकेको छ? उनी लगायतका व्यक्तिहरू जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने भएपछि शीतल निवास पुगेका थिए। यही समूहमध्येको शाही सहितको एउटा टोली उड्यान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई थर्काउँदै राजीनामा मागेको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्याप्तै भाइरल बनेको छ। प्राधिकरण मात्र होइन, अरू कार्यालयमा पनि यस्तै गतिविधि तीव्र पारिएका छन्। यही टोली यसै दिन अख्तियार पुगेर भन्ने बित्तिकै आयोग प्रमुखले भेट नदिएको भन्दै तथनाम गाली गरेर फर्किएको थियो। उनीहरूले नै आफ्नो सामाजिक सञ्जालमा राखेका र व्यापक भएका विवरण अनुसार उनीहरूले कर्मचारीलाई घरबाटै थुत्नेदेखि राजीनामा दिन निर्देशनसम्म दिने गरेको देखिन्छ। यस्तो त यही सरकारका मन्त्रीहरूले समेत गरेका छैनन्। यसका थुप्रै उदाहरण प्रकट भइसकेका छन्। यसको एउटा उदाहरण हो नागरिक उडान प्राधिकरणको कार्यालयमा गएर प्राधिकरणका महानिर्देशकको राजीनामा नै मागिएको कुरा। संवादमा सुनिए अनुसार शाहीले बिना तथ्याङ्क संस्था किन निरन्तर घाटामा गइरहेको छ भन्ने प्रश्न गर्छन्। महानिर्देशनले ज्ञान कहाँ घाटामा गएको छ भन्दै प्रति प्रश्न गरेको देखिन्छ। महानिर्देशक भन्छन्, सरकारले हटाओस् न त, यी जेनजी अगुवाको अर्को निर्देशन आउँछ, स्वैच्छिक राजीनामा दिनुहोस्, काम गर्न नसक्ने मान्छे किन बस्ने। त्यसपछि यही टोली नेपाल वायु सेवा निगमका अध्यक्षलाई धम्काउन पुग्छ। वायु सेवा निगमको कार्यालय पुगेर उनीहरूले कार्यालयका प्रमुखलाई यहाँ बोलाउनुहोस् भन्दै आदेश दिन्छ।
यो सब नाटक हो, बोलाउनुहोस् नत्र थुतेर ल्याउँछु समेत भन्न भ्याउँछन्। यसै दिन यही टोली अख्तियारको केन्द्रीय कार्यालय टङ्गाल पुगेको देखिन्छ। यसरी मान्छे थर्काउँदै र धम्काउँदै हिँड्ने जेनजी पुस्ता होइन, जेनजी भन्दा माथिका गुन्डा नाइके पार्टीभित्रकै नेताहरू रहेको बुझिएको छ, जसले गर्दा देशलाई थप अप्ठ्यारो र भड्खालोमा हाल्ने काम यी राजनीतिक दलका कार्यकर्ताहरूबाट भइराखेको छ। सुदन गुरुङले कर्मचारीहरूलाई निर्देशन दिँदै भनेका छन्, जहाँ जहाँ मान्छे अड्केका छन् त्यहाँको पहिचान हुन सकेका छैन, त्यो पहिले पहिचान हुनु पर्यो नि। एक तब तपाईहरूले यो ठाउँमा मान्छे अड्किएको छ, सेल्टर बनाएर राखिदिनु पर्यो भनेर भन्न सकिन्छ। बरु राज्यले के गर्नुपर्छ त्यसमा हामी पनि हेर्दिउँला, रासन पनि पानी के के हुन्छ, रासन पानी के के हुन्छ यसो मिलाइदिउँला। पछिल्लो समयमा मन्त्री छान्नेदेखि प्रधानमन्त्री नियुक्ति गर्नेसम्म सुदन गुरुङ को हुन्? न त उनी जेनजीका कमान्डर हुन्, उनी पानी बाँड्न गएको आफै स्वीकारेका यतिखेर सुदन गुरुङ सरकारको निर्देशनात्मक बनेका छन्, सरकार हाँक्ने तत्त्व बनेका छन्, जसले गर्दा पनि उनीमाथि व्यापक प्रश्न उठिरहेका छन्। यसमा केपी शर्मा ओलीले पनि सुदन गुरुङ को हो भन्दै प्रश्न उठाएका छन्। यस्तै अवाञ्छित क्रियाकलाप जेनजीको नाममा पोखरामा पनि भएको छ। गण्डकी विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारलाई युवाहरूको एक समूहले हातपात र धम्की समेत दिएको पाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीहरूका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउबा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अगाडि बढाएको हो। छानबिनको दायरामा देउबा पुत्र जयवीर सिंह पनि परेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नातागोताका नाममा रहेको बचत लगानी कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिसकेको छ। त्यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरिएको हो। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बद्ध निकायका अधिकारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रचारपछि विवरण सङ्कलन गरी पठाउन 77वटै जिल्लाका मालपोत कार्यालयले निर्देशन दिएको भूमि व्यवस्था विभागका एक अधिकारीले जानकारी दिए। ब्याङ्क वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएको नगद, गरगहना र ब्याङ्किङ कारोबारको विवरण राष्ट्र ब्याङ्कसँग मागिएको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री द्वय देउबा र दाहाल तथा तत्कालीन मन्त्री दीपक खड्काका घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक परीक्षणको रिपोर्ट मागिएको छ। 24 भदौमा प्रदर्शनकारीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताका घरमा आगजनी गरेका थिए। बुढा नीलकण्ठ स्थित देउबा र खड्काको निवासमा जलेका नोटका टुक्रा सहितका भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। त्यस्तै खुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले 5 असोजमा देउबा र दीपक खड्का तथा 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का कागज तयार पारेको थियो। मुचुल्का विवरण फरेन्सिक जाँचका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरोले विभागलाई बुझाउन बाँकी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ र 3 पुस्ता ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ हुन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने र आरोपितसँग बयान लिने तयारी रहेको विभागका एक अधिकारीले बताएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि मूलभूत रूपमा कम्पनी, ब्याङ्क, वित्तीय संस्था मार्फत गरिएका कारोबार, घर जग्गा, सेयर, जीवनशैली लगायत विषय हुन्। अनुसन्धानका लागि सुरुमा यी विषय निर्कोल हुनुपर्छ। त्यसपछि अनुसन्धानको दायरामा रहेका व्यक्ति मार्फत लाभ लिने नातागोता सबैलाई तहगत रूपमा जोड्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसका लागि विभिन्न निकायबाट विवरण सङ्कलन कार्य अगाडि बढाइएको छ। लामो समयदेखि सत्ता र शक्तिमा रहेका देउबा, ओली र दाहाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढेको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्ति, सरुवा बढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेक प्रकरणमा पटक पटक विवादित भए पनि उनीहरूमाथि कहिल्यै अनुसन्धान भएको थिएन। जेनजी विद्रोहले तत्कालीन सरकार ढालेपछि बनेको अन्तरिम सरकारले भने उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2074मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अन्तरिम सरकारले अर्थ मन्त्रालयमा फिर्ता गरिसकेको छ। पूर्व प्रधानमन्त्री देउबा 2048 सालदेखि निरन्तर सार्वजनिक लाभको पदमा छन्। 2048 सालपछि सबै संसदीय र संविधान सभा निर्वाचनमा उनी डडेलधुराबाट विजय भएका थिए। उनी 2048मै गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री भएका थिए। 2052, 2058, 2061, 2074 र 78मा गरी 5 पटक उनी प्रधानमन्त्री भए। देउवा पत्नी आरजु राणा 2064, 2070 र 2079मा नेपाली काङ्ग्रेसबाट समानुपातिक सांसद भइन्। जेनजी विद्रोह अघिसम्म ओली नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री थिइन्। प्रदर्शनकारीले 24 भदौमा निवासमै देउवा दम्पतिमाथि हातपात समेत गरेको थियो। अर्का पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका संयोजक 62-63को परिवर्तनपछि संसदीय राजनीतिमा सक्रिय भएका हुन्। त्यसयता उनी 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी लडाकुका लागि सरकारले दिएको भरपोषण खर्च हिनाबिना गरेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। दाहाल विवादास्पद व्यक्ति शारदा प्रसाद अधिकारीको खुमलटार स्थित घरमा बस्दै आएका थिए, जुन घर 24 भदौमा प्रदर्शनकारीले आगो लगाएर खरानी पारिदिए। ओली पनि सधैँ सत्ता र शक्तिको केन्द्रमा रहेका नेता हुन्। 2051मा बनेको मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री रहेका ओली 62-63को राजनीतिक परिवर्तनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री थिए। उनी 2072, 2074, 77 र 2081 गरी 4 पटक प्रधानमन्त्री भए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार आफूलाई पक्राउ गरेर थुन्न लगातार प्रयासमा लागेको आरोप लगाएका छन्। शुक्रबार केन्द्रीय कमिटी बैठकको समापन सम्बोधन गर्ने क्रममा उनले गृहमन्त्री ओमप्रकाश अर्याल आफूलाई थुन्नका लागि लगातार छलफलमा रहेको बताए। केपी ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो, कहीँ कतै केही भेटिएन। ओलीले बैठकमा नै भने, हिजो जेनजीहरूले मान्दै मानेनन्, केपी ओलीले त जसरी पनि थुन्नुपर्छ भनेर सरकार लगातार प्रयासमा छ। जेनजीहरूले आफूहरू दल विरुद्ध नभएको बताएको भन्दै उनले साथीहरूले नरम भाषा बोल्नुहोस् भन्नुभएको छ, यसमा चिनी थपिदिनु। उनले पार्टीभित्रका कुराहरू बाहिर नल्याउन र पार्टीमै छलफल गर्न पनि नेताहरूलाई आग्रह गरेका छन्। अहिले तोकेको निर्वाचन नहुने उनको दावी छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त हुने सम्भावना देखिएको छ। कार्तिक 13 गतेको रूपन्देही जिल्लाको उच्च अदालतमा पेशी तोकिएको छ। छविलाल जोशीको पनि सँगै मुद्दा निर्कुल हुनेछ भने त्यहाँबाट उनी छुट्न सक्ने सम्भावना छ भने अन्य जिल्लाहरूमा भने भदौ 24 गतेको विधानसभा प्रमाणहरू सबै जलेर नष्ट भएका छन्। यदि रवि लामिछाने कार्तिक 13 गते छुटेको खण्डमा उनी निर्वाचन लड्न पाउँछन् अथवा पाउँदैन भन्ने पनि चासोको विषय बनेको छ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिखेर आलोचित बनेका छन्, आलोचनाको शिकार बनेका छन्, जसले गर्दा उनको ग्राफ ओह्रालो लागिरहेको छ। उता दुर्गा प्रसाईले पनि पार्टी खोल्ने चर्चाका बीच यतिखेर उनी केही बोलेका छैनन्। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्मको समय अवधि दिएको छ, किनकि पार्टी दर्ता गर्नको लागि निर्वाचन आयोगले कार्तिक 30 गतेसम्मको लागि मात्रै समय अवधि तोकेको छ। त्यसले गर्दा पनि दलहरू अब धमाधम दर्ता हुनुपर्ने देखिएको छ।